लागेर ताली बजाउनु हो। अब चाहिँ उठ्नुपर्छ भने यस्तो ताली आएपछि उठिहाल्छु नि। तपाईँहरूलाई भेट्नको लागि काठमाडौँबाट हिजो साँझ नाइट चढेको है, रातभरि बसेर आएँ। उठेर त आउनु मिल्दैन के अरे, बसेर आएँ। आमा भाग्य हुने मान्छेलाई त कस्तो राम्रो छेउमा राम्रो केटी पऱ्यो। त्यो तिमी त होइन, अनुहार अर्कै छ, पुरा गाजलो आँखा है, नाक पनि यति लामो है, फिगर पनि पुरा कोका कोला है। ओहो हेरेको हेरे हेरेको तिमीलाई आँखाले होइन मायाले भने म पनि के गरौँ, निरा जस्तो गरेर छेउमा यस्तो यस्तो ढल्केको। त्यो नानी पनि त्यस्तै रहेछ, अङ्गाले घप्पै हालिहालेँ। म त बेहोस, मायाले भन्नु होला काठी बनाएर बेहोस भएको। त्यहाँबाट बेहोस भएको अघि बिहान नारायणपुरमा होस पुग्यो। यसरी हेरेको त्यही नानीको काखमा सुतिराखेको छु, मजा आयो भन्छ। कहाँ हो भनेको नारायणपुर आइसक्यो। ए म त घोडा झर्ने गाडी रोकौँ भनेर भक्का फेरि फर्केर आएर हाम्रो दाइ कता जानुभयो, मामु पर्ने कि हाम्रो भतिज पर्ने, उहाँले गाडीमा लिन जानुभयो। ल ल कथा अझै सकेको छैन। यहाँदेखि फर्केर होटेलमा आएको, मामा भन्ने होटेलमा आएको, फ्यान लगाएर चमरामा सुतेको, मच्छरै टोक्दैन होइन। घोडामा मच्छर लाग्न छोड्यो कि भनेर यसो उठेर हेरेको 15वटा मच्छर त यही घोडामा देखाएको छु। के साह्रो काठी गनाएको सरेर रहेछ मलाई। एकछिन यसरी हेर्छु, पुरुषहरू पनि पुरै बेहोस भएर यसरी हेरिरहेको छु। त्यही भएर अध्यक्षज्यू प्लेनमा त आइजा भाइ भन्नुहुन्थ्यो, तर म आफू मूर्ख गरेर नाइकमा आउँदाखेरि धेरै घाटा लाग्यो। 10,000को सर्ट प्यान्ट फालिदिएँ, 8,000को ज्याकेट फालिदिएँ, अझ स्याम्पू किनेर नुहाएँ, मन्जन पनि किनेको छु, अझ 5 डिब्बा सेन्ट लगाएर बल्ल बल्ल अलिकति यहाँ उभिने जस्तो भएको छु। यो खर्च सबै तपाईँले बेहोर्नुपर्छ। हाँस्य कलाकारलाई कम गाह्रो छ, आफ्नो पैसा माग्नको लागि यति कथा भन्नुपर्छ क्या। धेरै धेरै धन्यवाद छ। यहाँ गैर मगरको अनुहार पनि हेरिरहेको छु, यहाँलाई एकदमै सम्मान छ। हामी कसैलाई अपमान गर्दैनौँ, हामी सबैलाई मगरलाई लिले लिले भन्छौँ है। अनि जे पनि म गर्छु म गर्छु भनेर मगर भएको अरे, तर गलत त्यो होइन। म भनेको मनकारी, ग भनेको गहकिला र रसिला खाइलाग्दा मेरो ज्यान हेर्नुहोस्, र भनेको एकदम रसिला, ए जोसँग पनि मिठो बोल्ने, त्यो भएर मगर भएको हो। अनि हामी पहिचान पहिचान भन्छौँ नि, जतिखेर पनि सङ्घ संस्थामा पहिचान पहिचान भनेर हिँडिरहेको हुन्छ। पहिचान भनेको के हो थाहा छ? प भनेको परिचय दिने, तपाईँसँग एउटा परिचय दिने भाषा छ, तपाईँसँग परिचय दिने वेशभूषा छ, तपाईँसँग परिचय दिने एउटा कला संस्कृति छ। अर्को हिचकिचाउन नमिल्ने, मनै खोलेर लगाउँदा केही फरक नपर्ने। हिको चाहेको फेरि चाहेर कसैले चोरेर लग्न सक्दैन, यो हाम्रो निजी सम्पत्ति हो। नभनेको नकार्न नसकिने, कसैले तेरो भाषा यो होइन, कसैले यो तेरो भन्न पाउँदैनस् भन्यो भने पनि हामी गर्वका साथ मेरो हो भनेर हामी जसरी रुचि राख्छौँ नि त्यसलाई भनिन्छ पहिचान, सिङ्गो हाम्रो पहिचान। पहिला पहिला त बाजेहरूले यो किन यसरी लगाएको होला भन्थे, पिसा फेर्नु पनि सजिलो हुँदो रहेछ नि त। जहाँ खायो होइन कर्सामा गयो जता फर्किनु भयो, कोही त्यो प्यान्ट यहाँ खोलिराख्छ यताउता खोलेर को भन्छ, त्यही भएर पनि एकदम सजिलो भएको। र यो सिङ्गो सबैलाई बचाउनको लागि हामीलाई के चाहिन्छ? एउटा संस्था चाहिन्छ। त्यो संस्था हो नेपाल मगर सङ्घ। र त्यसका थुप्रै शाखाहरू, ए जुत्ता पो लगाएर हिँड्छ त मैले त।
संसारभरि यति फैलेर बसेका छौँ कि गर्व लाग्छ हामीलाई। कसैलाई के भयो भने पनि जताततैबाट सहयोग आउँछ। इन्द्रेणी कार्यक्रममा रुन थाल्यो भने मेरो किडनी गएको छ, मेरो घर परिवार एकदमै नाजुक छ, के गर्ने भन्यो भने विदेशमा बस्ने मगर आँसु पुस्दै पैसा पठाउँछ। यहाँ बस्ने दाङमा बस्ने रोल्पाको कुम्प्युटर जहाँ कतैबाट आउनुभएको छ सबैले ए हाम्रो त घर छ है तराईमा, अलिकति दिनुपर्छ हामी भन्छौँ। त्यो मन भनेको हामीलाई एउटा समुदाय भएको कारणले जोडिएको छ। अघि एकजना भाइलाई सोधेको यो मगर सङ्घमा किन आएको भाइ भनेको, फलानाको छोरी एकदमै मनपर्छ, ल पर्छ कि भनेर आएको भन्छ। को एकजना दिदीलाई पनि सोधेको, नाक लामो केटाहरूले मेरो छोरी भगाउनु खोज्थेर यो संस्थामा जोडेपछि कोही खाइलाग्दा मगर केटाहरू भेटिन्छन् कि भनेर म यता जोडिएको बाबु भन्नुहुन्थ्यो। एकजना को दाइलाई पो मैले सोधेको, तपाईँ किन जोडिनु भएको भनेको, हाम्रो पार्टीको कार्यकर्ताहरू थोरै छन्, यता सामाजिक सेवा जस्तो गर्ने एक दुईजना तान्न पाए पनि हुन्थ्यो भनेर। त्यो पनि ठिक हो, सबै गर्न पाए, तर संस्थामा बस्दाखेरि एकदमै पवित्र मनले निस्वार्थ भावनाले तपाईँको पहिचान के हो, तपाईँको माटो के हो, तपाईँको हरेक थाथलो कहाँ हो, यहाँदेखि आएका हरेक कुरा। जसरी आज यो बर्खामा भदौको महिना यस्तो गर्मी छ तैपनि हलमा आच भन्दै, अझ त्यसैमाथि मखमलको कपडा, कति गर्मी छ तैपनि कला संस्कृति सब पहिचान सब बचाउनको लागि यहाँ यसरी जमघट भइसक्नु भएको छ। अझ संस्थाको लागि 100 रुपियाँ पैसा पनि उठाएर आउनुभएको छ। यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। कृपया आफ्नै लागि एकचोटि ताली बजाइदिनुको लागि म अनुरोध गर्छु। र अर्को कुरा, हामी यो गर्छौँ वो गर्छौँ भनेर भाषण गर्दै सङ्कुचित हुँदै गइरहेका छौँ, तर हाम्रो छोरा नातिहरूलाई बोर्डिङ स्कुल पढाइरहेका छौँ। पढाउनु नपढाउनु भने होइन, पढाउनु पर्छ, तर पनि हाम्रो घरमा बस्दै गर्दाखेरि हाम्रो भाषाहरू पनि सिकाउने जमर्को गरौँ। अनि भाषै नआउनेहरूलाई मलाई भाषै आउँदैन भन्नुहुन्छ, किन आउँदैन? 1 लाख तिरेर कोरियन भाषा सिक्दाखेरि त्यो भाषा आउँछ, 1.5 लाख तिरेर जापानिज भाषा सिक्दाखेरि त्यो आउँछ, तपाईँको भाषा आउँदैन। त्यसको लागि त रुचि हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने यहाँ के हुँदैन, हामी सबै गर्न सक्छौँ, सबै अगाडि बढ्न सक्छौँ। होइन भने संस्था भनेको, हाम्रो समुदाय भनेको पर्दाको जनता मर्दाको मलामी भन्छ नि, त्यति मात्र हुनेछ। भोलि पर्सि विकसित देशका खैरेहरू आफ्नो पहिचान छैन, आफ्नो भाषा छ, तर आधुनिकतामा गइसकेको छ। तपाईँ हाम्रो पहिचान खोज्नको लागि हाम्रो देशहरूमा घुमिरहेका हुन्छ पैसा खर्च गरेर। हामी पनि भोलि पर्सि त्यस्तै गरेर हामी घुम्नुपर्छ। हाम्रो पहिचान कहाँ छ, के छ, त्यो खोज्नको लागि हामी कहाँ कहाँ पुग्नुपर्छ। त्यसैले आज मलाई यो दाङ जिल्लाको समन्वय समिति नेपाल मगर सङ्घले मलाई बोलाउनु भयो, सम्झेर बोलाउनु भयो, एउटा राप्तीको छोरो भनेर बोलाउनु भयो। आफ्ना कला प्रतिभा भरपूर्ण भए पनि थोर थोरै यहाँ पस्के, यहाँसँग कुरा गर्ने अवसर दिनुभयो। यहाँलाई